नमस्कार। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति डिजिटल नेपालको नयाँ अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। नेपालको दूरदराजदेखि केन्द्र तहसम्म सूचना प्रविधिको पहुँचको विस्तार कसरी हुँदैछ र यसको प्रभाव कसरी पर्दैछ भन्ने विभिन्न विषयवस्तुहरू समेट्ने सूचना प्रविधि केन्द्रित कार्यक्रम डिजिटल नेपालमा हामीले विभिन्न विषयवस्तुहरू समेट्दै आइरहेका छौँ। र केन्द्र तहमा नीति निर्माण तहमा बसेर कसरी सूचना प्रविधि मैत्री कामहरू हुँदैछन्, त्यसै गरेर ग्रामीण तहमा कार्यान्वयनको तहमा कसरी सूचना प्रविधिको पहुँच विस्तार भइरहेको छ र त्यसको कार्यान्वयन कसरी भइरहेको छ, प्रयोगकर्ताहरूले कसरी प्रयोग गरिरहेका छन् र यसको पहुँच विस्तारमा अझै उल्लेखनीय प्रगति हुन सकेको छ कि छैन, यिनै र यस्तै विषयवस्तुहरू हामी कार्यक्रममा समेट्ने गर्दछौँ। आज हामीले अलिकति विशेष श्रृङ्खला बनाउने जमर्को गरेका छौँ। आजको अङ्कमा विशेषतः नेपालमा सूचना प्रविधिको क्षेत्रमा सबैभन्दा बढी पहुँच विस्तार गरेको एउटा यस्तो निकाय जसका प्रयोगकर्ता मात्रै 2 करोडभन्दा बढी छन् र नेपालको सबै क्षेत्रमा आफ्नो पहुँच विस्तार गर्न सफल यस्तो संस्था, त्यस संस्थाका प्रमुखसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यो हो एनटिसी। एनटिसीले अहिले नेपालका अधिकांश स्थानमा आफ्नो पहुँच विस्तार सँगसँगै ब्रोडब्यान्ड सँगसँगै त्यो सँगैसँगै 4G सेवालाई पनि विस्तार गरिराखेको छ र यसको अझै बढाउँदै लैजाने जमर्को गरिरहेको छ। यसका प्रमुख आज हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ र उहाँलाई म हार्दिक स्वागत गर्दछु। स्वागत छ।
धन्यवाद।
2 करोडभन्दा बढी पहुँचमा तपाईँहरूसँग रहनुहुन्छ नेपाली जनताहरू।
हजुर,
यसको तथ्याङ्क हेर्दा नि तपाईँहरूलाई कस्तो लाग्छ?
तथ्याङ्क स्वाभाविक नै हो, किनभने हामीले ग्रामीण सेक्टरदेखि सहरी सेक्टरमा विभिन्न खालको सेवाहरू जस्तै landline telephone, CDMA telephone, CDMA mobile, GSM mobile, internet सर्भिसहरू, भिस्याट सर्भिसहरू सबै खालको सेवाहरू दिने भएको हुनाले सबै ठाउँमा हाम्रो पहुँच पनि छ। त्यो चाहे तराईको क्षेत्रहरू होस्, चाहे हिमाली क्षेत्र होस् अथवा सहरी क्षेत्र होस्, सबै ठाउँमा हाम्रो पहुँच भएको हुनाले हामी सबै ठाउँमा पुगेका छौँ र ग्राहक जुन 2 करोड प्लस हो त्यो चाहिँ स्वाभाविक नै हो।
2 करोडले प्रयोग गर्दै गर्दाखेरि यो 4G सेवा चाहिँ भर्खर भनेको केही समय भयो, केही वर्ष भयो, तर त्यो पनि दुईवटा सहरमा मात्रै, मुख्य सहर भनौँ काठमाडौँ र पोखरा।
हजुर,
अन्य सहरको के छ तपाईँहरूको योजना? यो डिजिटल नेपाल निर्माणको अब हामी महान अभियानमा पनि छौँ।
यसमा खास गरी हामीले नेटवर्क एक्सपान्सनको निम्ति एउटा विधि प्रक्रियाहरू फलो गर्नुपर्ने हुन्छ। हामीले सार्वजनिक खरिद ऐनलाई फलो गर्नुपर्ने हुनाले बोलपत्र मार्फत नेटवर्क विस्तार गर्नुपर्ने अवस्था रहन्छ र योभन्दा अगाडि हामीले भइरहेको नेटवर्कलाई सर्टेन एक्सपान्सन गर्ने हिसाबले काठमाडौँ र पोखरामा हामीले एक्सपान्सन गऱ्यौँ। 2017 जनवरी 1 देखि पहिलोपटक नै हामीले सुरु गरेको हो। थप एक्सपान्सन गर्नको निम्ति हाम्रो ऐनहरूबाट पर्याप्त स्पेस नभएको हुनाले हामी खरिद ऐन अनुसार बोलपत्रमा जानुपर्ने भएको हुनाले देशैभरिको नेटवर्क विस्तार गर्ने गरी हामीले बोलपत्र आह्वान गरेर सम्झौता समेत सम्पन्न गरेर अहिले सम्झौता कार्यान्वयनको चरणमा छ। यो कार्यक्रम सञ्चालन भइसकेपछि, आयोजना सम्पन्न भइसकेपछि देशको हरेक कुना काप्चामा हामीले उच्च डेटा रेट भएको उच्च गुणस्तरको ब्रोडब्यान्ड मोबाइल इन्टरनेट दिन सफल हुनेछौँ। त्यसले समग्र नेपाल सरकारको डिजिटल नेपालको जुन अवधारणा छ त्यसको निम्ति एउटा आधार स्तम्भ खडा गर्छ। किनभने
जस्तो एक वर्षमा भन्नुभएको छ नि, यो जुन समय सीमा तोकिया छ नि, यो तोकिएको मात्रै हो कि पुरा पनि हुन्छ?
हजुर हजुर होइन, हामीले अहिले जुन टाइमलाइन बनाएर काम गरेका छौँ त्यो टाइमलाइनको स्पिड जुन अहिले जुन हामी फलो गरेका छौँ त्यसलाई हेर्दाखेरि सम्भवतः हामी त्यसमा मिट गर्न सक्छौँ भन्ने अहिले विश्वास छ। वर्षा र हिउँ परेर काम पनि गर्न सकिन, त्यस्तो सिचुएसन भएन भने हामी समयमै सम्पन्न गर्न प्रतिबद्ध छौँ।
भवितव्य आएन भने कहिलेदेखि यो लागू हुन्छ?
आएन भने
4G को जुन काम छ
सम्भवतः अहिलेको स्पिडलाई हामी हेर्दा अहिले काम सुरु भइसक्यो, उपकरण आएर जडानको कामहरू सुरु भइसकेको छ।
अहिले नै सुरु भइसक्यो हो।
स्पेसल्ली कोर उपकरण आएर जडानको क्रममा छ। यसको ऱ्यान उपकरण भनेर भन्छ हामीले, मोबाइल टावरहरू, त्यसको चाहिँ सामान आपूर्तिको क्रममा छ तिनीहरू। हामीले अहिलेको जुन टेन्टाटिभ टार्गेट हेर्दाखेरि दसैँमा मुख्य सहरहरूमा जनताले 4G सेवा चाहिँ पाउनुहुन्छ भन्ने अहिले आशा गर्न सकिन्छ।
नेपालको सबै क्षेत्रमा ब्रोडब्यान्ड पुगिसकेको छैन, भनेको हाई स्पिडको इन्टरनेट सेवा छैन।
हजुर हजुर
अधिकांश मान्छेहरू मोबाइलमै निर्भर छन् र अहिले चाहिँ करिब कुल इन्टरनेट प्रयोगकर्ताको 40 देखि 60% मोबाइलमा पेनिट्रेसन देखिन्छ।
हजुर हजुर
त्यसले गर्दा पनि त्यो मोबाइलमा यो 4G प्रयोग गर्ने भएकोले हामी 2G 3G त चलाइराखेको छ, धेरै ठाउँमा चलिराखेको छ, त्यही भएर अलिक बढी यसमा चाहिँ जोड दिएको आम चासोको विषय पनि हो यो, हैन।
हजुर
उसो भए आउँदो एक वर्षमा तपाईँसँग फेरि यसरी कुरा गर्दाखेरि नेपालको सबै क्षेत्रका बासिन्दाहरू प्रयोगकर्ताहरूले 4G चलाएको हुनेछन्।
हजुर एकदमै त्यसमा म एकदमै विश्वस्त छु र त्यही विश्वस्त हुनको निम्ति नै हामीले त्यही अनुसार आफ्नो कामलाई अगाडि बढाइसकेका छौँ।
तर नेपालमा एउटा बडो मान्छेहरूले अधिकांशले शङ्का गर्ने फेरि सुविधा राख्छन् के
हजुर, शङ्का गर्ने सुविधा त अब हुन सक्ला होइन। हामीले पनि विगतमा कति आयोजनाहरू समय सीमामा सम्पन्न नगरेका उदाहरण पनि छन्, कति आयोजनाहरू समय सीमाभन्दा अगाडि नै सम्पन्न भएका पनि छन्। त्यो भएको हुनाले जुन आयोजनाहरूले समय सीमालाई पार गरे तिनीहरूको कारण पहिलाएर त्यो कारणलाई दोहोरिन नदिने गरी हामीले अहिले योजना बनाएका छौँ र त्यही अनुसार काम अगाडि बढेको हुनाले सम्भवतः हामी आफ्नो रोड म्याप अथवा टाइम लाइनमा हामी पुग्न सक्छौँ र समयमै देशभर 4G सेवा विस्तार गरेर डिजिटल नेपालको अवधारणालाई सहयोग पुर्याउने र हाम्रो व्यवसायलाई पनि एक हदसम्म अगाडि पुर्याउन हामी सक्षम हुनेछौँ।
कतिपय ठाउँमा यसको चाहिँ पहुँच विस्तारको त लगभग कुरा सकि नै सक्यो, तर प्रयोग गर्ने बेलामा नेटवर्कको प्रब्लम चाहिँ अधिकांश ठाउँमा छ भनेर जनगुनासोहरू आइरहन्छ।
हजुर,
यसलाई कसरी सम्बोधन गरिरहनु भएको छ तपाईँहरू?
यसमा खास गरी नेटवर्कको पहुँच आउटेज हुने विभिन्न कारण हुन्छन्। एउटा चाहिँ हामीले विस्तार गरेको नेटवर्कको रेडियो स्पेक्ट्रमले नभ्याउने ठाउँमा ग्राहकहरू हुनु होइन। अर्को चाहिँ मोबाइल टावर छ, रेडियो स्पेक्ट्रम पनि सबै ठिक छ, तैपनि कहिलेकाहीँ लिङ्कहरू दिन्छौँ हामीले, त्यो टावरहरूलाई लिङ्क दिने हुन्छ जुन सेन्ट्रल सिस्टमबाट, त्यो लिङ्कहरू अप्टिकल फाइबर र माइक्रोवेभ हुन्छ, त्यसमा समस्या पनि आउन सक्छ। कहिलेकाहीँ अप्टिकल फाइबर काटिएका हुन्छन्, कहिलेकाहीँ टावरहरूमा सप्लाई गर्ने पावर सिस्टमहरू पनि पर्याप्त हुँदैन, कहिलेकाहीँ चट्याङले चाहिँ प्रब्लम क्रिएट गरेको हुन्छ, कहिले विद्युत सप्लाई लामो समयसम्म उपलब्ध हुँदैन र अधिकांश पहाडी क्षेत्रमा जहाँ विद्युत सप्लाई छैन त्यहाँ हामी सोलर सिस्टमबाट चाहिँ पावर ब्याकअप दिएका छौँ भने 2-3 दिन घाम नलाग्दाखेरि त्यस्तो ठाउँमा हामी पावर दिन पनि सक्दैनौँ। ती चाहिँ प्राविधिक समस्याहरू हुन् होइन, त्यसलाई त हामी केही गर्न सक्दैनौँ। र अहिले हामी त्यसमा के हो भने ब्याकअप सिस्टम बढाउने, त्यसपछि नयाँ पावरका उपकरणहरू थप गर्ने, विद्युत को आपूर्ति भएमा नयाँ विद्युत जडान गर्ने, नभएमा माइक्रो हाइड्रो भनेर भन्छ पहाडी सेक्टरमा, त्यसलाई पनि उपयोग गर्ने हिसाबले हामीले चाहिँ काम गरेका छौँ र त्यसमा चाहिँ क्रमशः सुधार, निकै सुधार भइसकेको छ अहिले।
भइसकेको छ।
हजुर हजुर
तर त्यो टावर राख्ने हुन्छ नि, त्यो टावरको माग चाहिँ कति छ तपाईँहरूकोमा?
हजुर, माग निकै छ। माग किनभने अहिले चाहिँ देश सङ्घीय संरचनामा गइसकेपछि स्थानीय निकायको निर्वाचन भयो, सङ्घीय निर्वाचनहरू भए, प्रदेश निर्वाचन भइसकेपछि गाउँ गाउँबाट वडा वडाबाट समेत भोइस टेलिफोन नभइकन इन्टरनेटको डिमान्ड, खास गरी इन्टरनेटको डिमान्ड निकै धेरै आएको छ र अहिले नेपाल सरकारको नीति अनुसार नै धेरै राज्यका अधिकारहरू, राज्यका काम कारबाहीहरू वडा लेभलसम्म पुगिसकेको हुनाले वडा मार्फत नै जनताका धेरै कुराहरू चाहिँ सम्बोधन हुने भएको र वडामा अनलाइन मार्फत गर्नुपर्ने व्यवस्था भएको हुनाले त्यहाँ निकै ठुलो डिमान्ड छ र हामीले कति ठाउँमा चाहिँ त्यो उपलब्ध पनि गराएका छौँ र कति ठाउँमा हामी अहिले आयोजना अन्तर्गत नै छौँ त्यसमा उपलब्ध गराउनुको निम्ति। सम्भवतः 4G नेटवर्कले त्यसको आवश्यकतालाई धेरै हदसम्म पुरा गर्नेछ र त्यो आवश्यकता पुरा नभएको खण्डमा हामीले थप त्यसको योजनाहरू पनि बनाइराखेका छौँ।
4G सुरु भइ नसकेको अवस्था, ल्यान्डलाइन सबै ठाउँमा पुग्न नसकेको अर्को एउटा अवस्था, र अहिले चाहिँ स्थानीय तहले आफ्नो सेवा सुविधाहरू धेरै अनलाइनबाट प्रवाह गरिराखेको अवस्था, यसमा चाहिँ तपाईँहरूलाई चुनौती छ कि छैन?
हजुर हजुर
जति सक्दो छिटो यसमा काम गर्नुपर्ने, अरू यसमा त निजी कम्पनीहरू पनि तपाईँहरू सँगसँगै कम्पिटिसनमा प्रतिस्पर्धामा छन्, थाहा छ होला नि होइन?
हजुर, निजी क्षेत्रका पनि प्रतिस्पर्धामा छन् र निजी क्षेत्रकाहरूले काम पनि गरिराखेका छन् होइन, उहाँहरूले पनि धेरै ठाउँ उपलब्ध गराउनु भएको छ र हामी पनि सँगसँगै छौँ। तर हामी के विश्वस्त छौँ भने जब हाम्रो सेवा पुग्छ त्यस पछाडि सबै निकायले सबै ग्राहकहरूले हाम्रै नै सेवा लिनुहुन्छ। हामी एउटा गुणस्तरमा हामी ध्यान दिन्छौँ, एउटा मापदण्ड हामी अन्तर्राष्ट्रिय स्तरको मापदण्डलाई मानेर टेन्डर गरेर त्यस्तो खालको गुणस्तरीय उपकरणहरू पनि हुन्छन्।
किन
र अर्को के हुन्छ भने हामी नेपाल सरकारको कम्पनी भएको हुनाले सबै निकायबाट र जनताबाट पनि हामीप्रति ठुलो आशा, विश्वास, भरोसा चाहिँ छ।
त्यही नेपाल सरकारको स्वामित्व अथवा अर्ध सरकारी भनौँ होइन, कुनै न कुनै रूपमा नेपाल सरकारको स्वामित्व रहेको कारणले गर्दा अघि तपाईँले अलिकति चाहिँ जोड्नु भएको थियो, अलिकति प्रक्रियागत नीतिगत कुराहरूले अलिकति अप्ठ्यारो भइराखेको, केही कामहरू तीव्र गतिमा अगाडि बढाउन नसकेको केही अलिकति सङ्केत गर्नुभएको थियो।
हजुर हजुर
मैले त्यसलाई अझै क्लियर पार्न गइराखेको छु।
हो हजुर।
के त्यस्तो केही अप्ठ्यारोहरू हुन्छ अरू निजीभन्दा?
अप्ठ्यारो भन्नाले अलिकति टाइम लाग्ने चाहिँ हो होइन। सार्वजनिक खरिद ऐनलाई फलो गर्दाखेरि हाम्रो प्रोक्योरमेन्ट प्रोसेस अलिकति लामो चाहिँ हुन्छ, निजी क्षेत्रले भन्दा अलिकति हामीले टाइम कन्ज्युमिङ गर्नुपर्ने हुन्छ। तर अहिले के भएको छ भने सार्वजनिक खरिद ऐनले पनि अलिकति व्यावसायिक कम्पनीहरू, सरकारी कम्पनीलाई पनि केही फ्लेक्सिबिलिटी दिएको छ र आफ्नै ऐन बनाएर जान सक्ने भन्ने फ्लेक्सिबिलिटी दिएको हुनाले हामी त्यस अन्तर्गत पनि काम गर्दैछौँ। छिट्टै हामीले त्यसको पनि अनुमति पाउँछौँ। अहिले सार्वजनिक खरिद अनुगमन कार्यालयमा हाम्रो खरिद कार्यविधिको चाहिँ स्वीकृतिको लागि पेस भइराखेको छ। त्यो आइसकेपछि हामीलाई अझ बढी प्रतिस्पर्धी बनाउन, छिटो प्रोक्योरमेन्टको कुराहरू सकाउनलाई हामीलाई सहज पुग्छ।
तपाईँहरूले 4G को कुरा गर्दै हुनुहुन्छ, एक वर्षमा लागू गर्छौँ भनिरहनु भएको छ।
हजुर
कतिपय कम्पनीहरू अहिले चाहिँ अगाडि बढिरहेछन्, 5G को तयारी गरिरहेछन् होइन, कति नयाँ कम्पनी भनौँ अथवा कतिपय पुरानै कम्पनीहरूले पनि।
हजुर हो।
यो पनि त तपाईँहरूले अलिकति अपडेट गर्नुपर्ने चिज होला नि।
होइन, 5G को बारेमा विश्वभर एउटा बहसको कुरा भएको छ होइन। जस्तो अस्ति भर्खर तपाईँले सुन्नुभयो होला, अमेरिकी राष्ट्रपतिले पनि 5G मा उहाँहरू अलिक पछाडि नै हुनुहुन्छ होइन प्रविधिको हिसाबमा, र विश्वमा युरोपमा पनि धेरै बहस भयो 5G को बारेमा। र अहिले नै हेर्दाखेरि 5G सञ्चालन गर्नको निम्ति त्यसको इकोसिस्टम भनेर भन्छौँ हामीले, इकोसिस्टम कम्प्लिट हुनुपर्ने छ। इकोसिस्टम भनेको डिभाइस भेन्डरहरू, डिभाइस हुनुपऱ्यो, ग्राहकले चलाउने डिभाइसहरू रेडिनेस हुनुपऱ्यो, अपरेटरहरू रेडिनेस हुनुपऱ्यो, अनि त्यस पछाडि मार्केट रेडिनेस हुनुपऱ्यो होइन। त्यो सबै चिज रेडिनेस हुनको निम्ति टाइम लाग्छ। र त्यो भएको हुनाले अहिले हामीले जुन 2G 3G चलाएका छौँ त्यसले 4G को लागि पूर्वाधार अथवा एउटा ब्याकग्राउन्ड क्रिएट गर्यो। अब 4G भइसकेपछि 5-7 वर्ष पछाडि 5G को निम्ति मार्केट म्याच्योर्ड हुन्छ। मार्केट म्याच्योर्ड भइसकेपछि हामी बजारमा 5G लिएर जान सक्छौँ। अहिले हामी हेर्ने भने 5G enable device एउटा पनि छैन होला नेपालमा होइन। 5G अनि अर्को के हो भने यो इन्डस्ट्रियल स्ट्यान्डर्ड हो, IoT भन्छ हामीले, इन्टरनेट अफ थिङ्स, र M2M machine to machine communication, हरेक डिभाइसले डिभाइससँग कुराकानी गर्ने 5G आइसकेपछि त्यसको निम्ति हाई स्पिड कनेक्टिभिटी चाहिन्छ। एकदमै लेटेन्सी भनेर भन्छौँ हामीले, एउटा एकदमै छोटो समयमा कम्युनिकेसन गर्न सक्नु पर्ने भएको हुनाले 5G त्यतिखेर बढी उपयोगी हुन्छ होइन। अहिले नै त्यसको निम्ति मार्केट रेडी भएको छैन, तर पनि हामीले जुन कम्युनिकेसन सिस्टममा प्रविधिलाई अवलम्बन गरिराखेका छौँ त्यसले एउटा 5G को निम्ति आधारभूमि भनेर भन्छौँ, आधारभूमि बिस्तारै क्रिएट गर्दै जान्छ र पछि हामी सम्भवतः 3-4 वर्ष पछाडि त्यसको निम्ति तयारी गर्न सक्छौँ। र हामीले यो आयोजनामा पनि के भनेको छौँ भने 5G को निम्ति ट्रायल गर्ने भनेर 4वटा सहरमा ट्रायल गर्ने भनेर हामीले त्यो पनि सम्झौतामा राखेका छौँ। सम्भवतः 1-2 वर्ष पछाडि हामी ट्रायल गर्न समर्थ पनि हुन्छौँ। र 5G को निम्ति अहिले हाम्रो नीतिगत व्यवस्था पनि क्लियरिटी भइसकेका छन्। हामी कुन स्पेक्ट्रम चलाउने, लाइसेन्सिङ कसरी गर्ने, अनुमति पत्र कसरी दिने, त्यो सम्बन्धमा स्पष्ट भएको छैन। र विश्वका धेरै मुलुकहरूले अहिले 5G trial फेजमा चलाएका छन्। यसको कमर्सियलाइज कोरियामा सायद भयो होला, नत्र अन्त चाहिँ भएको त्यति धेरै समाचारहरू आएको छैनन्। र ट्रायल फेजमै भएको हुनाले यो कसरी इन्डस्ट्रीमा ग्रो गर्छ, कसरी यसलाई कन्ज्युमरले चाहिँ एडप्ट गर्नुहुन्छ, इकोनोमीले कसरी यसलाई एडप्ट गर्छ होइन, र यसले इकोनोमीलाई कसरी चेन्ज गर्छ भन्ने कुरा अहिले बहसकै कुरा हुन्। र हामी नर्मल्ली नेपालमा के हुन्छ भने कुनै पनि प्रविधि विदेशमा विकसित देशहरूमा म्याच्योर्ड भइसकेपछि र त्यसले एउटा सेप ग्रहण गरिसकेपछि आकार लिएपछि अनि हामी कहाँ भित्रिने भएको हुनाले हामी अहिले ढिलो भयो भन्ने कुरा त्यो आवश्यक छैन। हामी विकसित देशहरूले 5G कसरी लानुहुन्छ, कसरी चलाउनुहुन्छ र त्यसले चाहिँ कुन social impact, economic impact create गर्छ, त्यसपछि अनि हामी त्यसको प्लानमा सोच्छौँ।
हाम्रो चाहिँ एनटिसीले राष्ट्रिय वाणिज्य ब्याङ्कसँग यो पेमेन्ट गेटवेको पनि सम्झौता भर्खर गरेको छ।
हजुर,
यसबाट आम उपभोक्ताले के पाउँछन्, यो कसरी कार्यान्वयन हुन्छ?
यसको अवधारणा के भने जस्तो विदेशहरूमा मोबाइल भइसकेपछि मोबाइलसँगै एउटा उनीहरूको ब्याङ्क एकाउन्ट एट्याच्ड हुन्छ हैन, मोबाइलमा वालेट पनि हुन्छ र त्यसले पेमेन्ट गेटवेसम्म सिधा कनेक्टिभिटी गर्ने भएको हुनाले ग्राहकले एकजनाले अर्कोलाई पैसा पठाउँदा अथवा चाहिँ कुनै सामान किनेको पैसा तिर्नु पर्दा, बिल पेमेन्ट, युटिलिटी पेमेन्ट जे पनि गर्नुपर्ने हुन्छ, त्यसमा सहजता ल्याइराखेको देखेर हामीले पनि डिजिटल इकोनोमीलाई सपोर्ट गर्नको निम्ति र क्यासलेस ट्रान्ज्याक्सनलाई सपोर्ट गर्नको निम्ति। त्यसपछि अर्को एउटा महत्त्वपूर्ण कारण के हो भने अहिले पनि 30% हाराहारी मात्रै जनताहरू ब्याङ्किङ च्यानलमा हुनुहुन्छ होला, अरू ठाउँमा ब्याङ्कको एक्सेस छैन, सबै स्थानीय निकायमा ब्याङ्क अहिलेसम्म पुग्न सकेको छैन भने सबै गाउँ टोलसम्म पुग्ने र सबै जनतामा पुग्न चाहिँ निकै समय लाग्ने भएको हुनाले हाम्रो मोबाइल 2 करोड प्लस मोबाइलहरू भइसकेपछि, सब्सक्राइबर भइसकेपछि हामी सिधै त्यो सब्सक्राइबरमा मोबाइल ब्याङ्किङ मार्फत अथवा मोबाइल मनी मार्फत पुग्न सक्छौँ र जनताहरूलाई डिजिटल इकोनोमीमा मोबाइल फाइनेन्सियल सर्भिसमा सिधै आबद्ध गर्न सक्छौँ र त्यसले चाहिँ देशको समग्र फाइनेन्सियल मार्केटलाई अथवा इकोनोमीलाई पनि प्रभाव पार्छ भनेर हामीले ब्याङ्किङ सेक्टरको ठुलो कम्पनी र टेलिकम सेक्टरको ठुलो कम्पनी मिलेर सँगै जाउँ, किनभने टेलिकम कम्पनीसँग चाहिँ कनेक्टिभिटी र सब्सक्राइबर छ, नेपाल वाणिज्य बैङ्कसँग चाहिँ राष्ट्रिय वाणिज्य बैङ्कसँग सब्सक्राइबर पनि हुनुहुन्छ, त्यसपछि उहाँहरूको ब्याङ्किङ एक्सपर्टिज पनि छ। यो दुईजना मिलेर जाँदाखेरि, दुईवटा कम्पनी मिल्दाखेरि जुन राष्ट्रको आवश्यकतालाई हामी पुरा गर्न सक्छौँ भन्ने मानेर हामी अगाडि बढ्ने एउटा समझदारी चाहिँ गरेको हो।
जस्तो प्रयोगकर्ताहरूको सङ्ख्या दिनानुदिन बढ्दैछ होइन, तर तपाईँहरूले सरकारलाई तिर्ने करको चाहिँ जुन रुपियाँ थियो नि त्यो चाहिँ घट्दैछ।
हजुर हजुर
घटिसकेपछि बजारमा के चाहिँ यो बजार हल्ला है, बजारको चर्चा, बजारको र तपाईँहरूको वास्तविक फरक हुनसक्छ।
हजुर
मैले त्यही भएर यो प्रश्न राख्न खोजेको।
हजुर
एनटिसीले तिर्ने चाहिँ जुन कर थियो त्यसको घटिरहेछ दायरा चाहिँ, यो किन होला प्रश्न गरिदिनुहोस् भनिरहनु भएको छ हाम्रो चाहिँ यो क्षेत्रका मान्छेहरूले।
हजुर। नर्मल्ली के छ भने अहिले विश्व बजारमै हेर्दाखेरि पनि जुन टेलिफोन नर्मल भोइस कलको टेलिफोनबाट आउने राजस्व संसारभर घटिराखेको स्थिति हो र डेटामा पनि हाम्रो डेटा कन्जम्सन निकै बढिराखेको छ, तर पनि हामी प्याकेजमा दिनुपर्ने, ट्यारिफ घटाउनु पर्ने, प्रतिस्पर्धालाई चाहिँ कायम राख्नुपर्ने भएको हुनाले र बजारमा सस्तो दर रेटमा सेवा प्रवाह गर्नुपर्ने हुनाले आम्दानीमा केही समय अगाडिसम्म हामी अलि स्ट्याग्नेन्ट चाहिँ भएको, घट्नुभन्दा पनि स्ट्याग्नेन्ट कन्सट्यान्ट चाहिँ भएको हो, ग्रोथ चाहिँ भएको होइन। यो बिचमा हामीले नेटवर्क एक्सपान्सनमा अलि पछाडि चाहिँ परेको गत वर्ष चाहिँ अहिले आएर हामीले जुन नेटवर्क एक्सपान्सन चाहिँ गरिराखेका छौँ, हाम्रो 1 करोड लाइन क्यापासिटीको जुन GSM network छ त्यसमा पनि सर्टेन क्यापासिटी थप गऱ्यौँ अनि डेटा नेटवर्कको चाहिँ क्यापासिटी बढायौँ। त्यसले गर्दाखेरि युसेजहरू बढेको छ र अहिले पछिल्लो समय राजस्वमा हाम्रो सकारात्मक प्रभाव चाहिँ देखिन सुरु गरिसकेको छ। सम्भवतः अब आउने आर्थिक वर्षमा हाम्रो राजस्व चाहिँ धेरै बढ्छ,
फेरि बढ्छ, हजुर फेरि बढ्छ होइन।
बढ्ने क्रम सुरु भइसकेको छ, अब बढ्छ।
यो चाहिँ उपभोक्तालाई बढी पैसा तिर्न लगाएर बढ्छ कि हाम्रो आम्दानी बढाएर बढ्छ, कसरी बढ्छ?
होइन, यसमा के हुन्छ भने उपभोक्तालाई हामी धेरै पैसा तिराउने भन्यो भने उपभोक्ताहरूको सङ्ख्या बढाउने हो, उनीहरूलाई चाहिँ कन्जम्सन बढाउने, धेरै प्रयोग गर्नुहुन्छ, त्यस पछाडि अनि उहाँहरूले धेरै पैसा तिर्नुहुन्छ। त्यो दुईवटा कुरा। अनि सेवाको दायरा फराकिलो बनाउने, हामी नर्मल टेलिफोन कल मात्रै नदिइकन त्यसलाई चाहिँ भ्यालु एडेड सर्भिसहरू दिनु पर्यो, कन्टेन्टहरू दिनु पर्यो, होइन, इन्टरनेट सर्भिसहरू दिनु पर्यो, लिज कनेक्टिभिटी, इन्टरप्राइज बिजनेस भनेर भन्छौँ, हरेक ठाउँमा हामी लिज कनेक्टिभिटी, त्यसरी चाहिँ हाम्रो सेवालाई डाइभर्सिफाइड गरेर र दायरा फराकिलो बनाएर हामी पैसा धेरै कमाउने हो।
एनटिएको एउटा हिस्सामा त तपाईँहरूले ब्रोडब्यान्डको कन्सेप्टमा अहिले काम अगाडि बढाइ नै रहनु भएको छ, तर योभन्दा अगाडि एडिएसएल चाहिँ सुरु भएको थियो होइन?
हजुर हजुर
एडिएसएल अहिले चाहिँ त्यति प्रभावकारी भएन भन्ने पनि फेरि आम गुनासोहरू छ, यसको पनि तपाईँले जवाब दिनुपर्ने छ आज।
हजुर। एडिएसएल एकताका एकदमै हटकेक थियो, किनभने डायलअपको जमाना थियो। ग्राहकहरूले डायलअप प्रविधि मार्फत त्यो इन्टरनेट चलाउनु पर्थ्यो। 56 केबिपिएस हाराहारी मात्रै भन्ने त्यति हो, तर चाहिँ 30-20 केबिपिएस यस्तोमा चलाउनु पर्थ्यो भने एडिएसएलमा हामीले 128, 256 केबिपिएसको चाहिँ इन्टरनेट दिँदाखेरि त्यो निकै स्पिड भएको थियो। पछाडि त्यसलाई हामी बढायौँ पनि 1 एमबिपिएस हुँदा हुँदा अहिले चाहिँ 4 एमबिपिएस, 5 एमबिपिएससम्म दिएका छौँ। तर के भयो भने कपरको नेटवर्क भएको हुनाले त्यसले स्पिडलाई चाहिँ धेरै आत्मसात गर्न सकेन, त्यसलाई सपोर्ट गरेन। जब एक्सचेन्जदेखि टाढा जान्छौँ भने एडिएसएलको स्पिड घट्दै गयो र अहिले चाहिँ जति पनि इन्टरनेट कन्टेन्टहरू हुन्छन् त्यो नर्मल टेक्स्ट बेस्ड नभइकन भिडियो अनि र पिक्चर बेस्ड, जसले चाहिँ ब्यान्डविड्थ धेरै कन्जम्सन गर्छ, त्यस्तो खालको कन्टेन्टहरू आइसकेको हुनाले एडिएसएलमा त्यो त्यति धेरै चाहिँ प्रभाव हुन नसकेको हुनाले अहिले हामीलाई चाहिँ एडिएसएलको ग्राहकहरू विस्तारभन्दा पनि एडिएसएललाई हामी प्रतिस्थापन गर्ने भनेर अहिले फाइबरबाट प्रतिस्थापन गर्ने योजना ल्याएका छौँ र त्यो काम पनि अगाडि बढिराखेको छ। र एडिएसएल अब पुरानो पनि प्रविधि भयो हैन, त्यसले फुल सपोर्ट पनि गर्न सकेन र बजारमा निजी क्षेत्रका प्रतिस्पर्धीहरूले एफटिटिएच सर्भिस नै ल्याएको स्थितिमा हामीले अब एफटिटिएच सर्भिस मार्फत भोइस, भिडियो, टेलिभिजन सबै चिज एउटै नेटवर्कबाट दिनुपर्छ भनेर हामी त्यो योजना अगाडि सारेका छौँ। सम्भवतः एडिएसएलबाट रेभिन्यूमा जुन अलिक बढ्न सकेको थिएन, एडिएसएललाई प्रतिस्थापन गरिसकेपछि हामी त्यसमा निकै राम्रो अवस्थामा पुग्न सक्छौँ।
जस्तो नेपाल सरकारले 5 वर्षमा डिजिटल नेपाल निर्माणको जुन अवधारणा सारेको छ अगाडि, त्योसँग सोझै सरोकार राख्ने नेपाल टेलिकम र एनटिसी र दूरसञ्चार प्राधिकरणहरू यिनीहरू बढी सरोकार राख्छन् र तपाईँ त्यसको नेतृत्वमा हुनुहुन्छ होइन?
हजुर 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 हो हजुर
के नेपाल सरकारले अगाडि सारेको यो 5 वर्षे डिजिटल नेपालको अवधारणा र यो समृद्ध नेपालको परिकल्पना छ नि, यी कुराहरूमा हामीले चाहिँ कसरी सपोर्ट गर्न सक्छौँ, तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ यसमा?
हजुर। यसमा सबभन्दा पहिला डिजिटल नेपालको अवधारणालाई पुरा गर्नको निम्ति कनेक्टिभिटी सबैभन्दा महत्त्वपूर्ण कुरा हो। चाहे त्यो हिमालमा बस्ने जनताहरू हुन् अथवा हिमालमा बस्ने निजी क्षेत्रका अथवा सरकारी निकायका कार्यालयहरू, सेवा के अरे अफिसहरू हुन् होइन, चाहे सहरी क्षेत्र हुन्, सबै ठाउँमा चाहिँ internet connectivity, high speed connectivity नभइकन डिजिटल नेपालको लागि चाहिने जुन पूर्वाधार छ त्यो पुरा हुँदैन। र डिजिटल नेपालको अवधारणा पुरा भइसकेपछि सबै सर्भिसहरूलाई हामीले डिजिटल्ली इन्टरनेट मार्फत प्रवाह गर्नुपर्ने भएको हुनाले हामीले अहिले गरेका योजनाहरूमा जस्तो दूरसञ्चार प्राधिकरणमा रहेको ग्रामीण दूरसञ्चार कोषको रकम प्रयोग गरेर मध्य पहाडी लोकमार्गमा हाई स्पिडको ब्याकबोन नेटवर्क तयार पार्ने र त्यो नेटवर्क चाहिँ सबै जिल्लाहरू, सबै स्थानीय निकायसम्म विस्तार गर्ने र त्यसले सबै क्षेत्रलाई उच्च गतिको इन्टरनेट मार्फत कनेक्टिभिटी गर्छ, जसले सबै प्रोसेसहरूलाई, डिजिटल प्रोसेसहरूलाई प्रवाह गर्न सहज पुग्छ भनेर हामीले त्यो योजना अगाडि बढाइसकेका छौँ र त्यो कार्यान्वयनमा सुरु भइसकेको छ। त्यसै गरी इन्ड युजरसम्म पनि हामीले अप्टिकल फाइबर प्रवाह गर्नको निम्ति एफटिटिएच सेवाहरू ल्याइसकेका छौँ अनि 4G सेवा ल्याइसकेका छौँ हैन। यी सबै चिजहरू भनेको डिजिटल नेपालको निम्ति चाहिने पूर्वाधार, आधारभूत पूर्वाधारहरू हुन्।
हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि स्टुडियोमा आएर आफ्नो कुराहरू भन्न मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हो, जब सूचना प्रविधिको पहुँचको दायरा फराकिलो हुन्छ तब आम नागरिकको सोच्ने दायरा पनि फराकिलो हुन्छ। हवस् त, आजका लागि डिजिटल नेपालको समय सकिसकेको छ। अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।